दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीको चितवनमा महाधिवेशनको चटारो देखिन्छ र महाधिवेशन को समय तालिका पनि लम्बिने भएको छ। सहमतिमा नेतृत्व छान्ने किसिमको प्रयास थियो, तर अब निर्वाचन नै हुने भएको छ। यिनै प्रसङ्गमा रहेर चितवनमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम राष्ट्रिय महाधिवेशन हुँदै गर्दाको परिस्थितिको विषयमा जानकारी दिन चितवनबाट हाम्रा टिभी जर्नलिस्ट ध्रुवजङ थापा हामीसँग जोडिनु भएको छ। चितवनमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनको चटारो देखिन्छ र त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र विवाद छ, मनमुटाव छ भन्ने कुरा पनि पछिल्ला घटनाक्रमहरूले प्रश्न पार्यो भनेको छ। ध्रुवजी, बताइदिनुहोस् त्यहाँको परिस्थिति के बन्यो र साँच्चै राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको विवादले नै यो महाधिवेशन लम्बिने स्थिति बनेको हो?
सुषमाजी, विशेष गरेर जसरी रासोपाको ऐतिहासिक पहिलो महाधिवेशनको उद्घाटन अत्यन्तै सौहार्दपूर्ण तरिकाले धुमधामसँग भयो, तर दोस्रो दिन बिहान 6 बजे भनिएको बन्द सत्र भने दिनभर सञ्चालन भएन, तालिका अनुसार समयमै सुरुवात गर्न सकेनन्, जसले गर्दा आन्तरिक रूपमा केही किचलो भएको हो कि भन्ने संशय अवश्य पनि उत्पन्न भयो, त्यो सर्वविदितै छ। तथापि फेरि आज तेस्रो दिन भने दिनैभरि जसो नेता कार्यकर्ताहरू, शीर्षस्थ नेतृत्वहरू चाहिँ घनीभूत रूपमा छलफलमा लागिसके पश्चात भने अहिले भने लगभग लगभग बन्द सत्र सुरु भइसकेको छ र स्वयं प्रधानमन्त्री रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले नै प्रस्तावक बनेर सभापतिका लागि संस्थापक सभापति रवि लामिछानेलाई अहिले मनोनयन दर्ता गर्नु भएको अवस्था छ भने अहिले लगभग लगभग हिजोको दोस्रो दिन हेर्दाखेरि केही किचलो जस्तो आन्तरिक रूपमा केही नमिलेको हो कि भागबन्दा नमिलेको हो वा के हो कारण भन्ने थियो भने अहिले भने दुवै शीर्षस्थ नेतृत्व नै आएर बन्द सत्र हलमा आइसके पश्चात भने अहिले रासोपामा चाहिँ एक खालको बन्द सत्र सुरु भएको छ र प्रक्रिया सुरु भइसकेको छ अहिले।
हजुर, अब ध्रुवजी, तपाईँले एउटा आशंका मात्र जनाउनु भयो, तर आफ्ना नेता कार्यकर्तालाई सम्बोधन गर्दै गर्दा गुट उपगुट निर्माण नगर्न सभापति लामिछानेले निर्देशन दिनुभएको छ। केही कुरा छन् भने पार्टीभित्रै समाधान गरौँ, बाहिर गएर हल्ला नगरौँ भन्ने किसिमको उहाँले निर्देशन दिनुपर्ने स्थिति किन बन्यो त, यदि आशंका मात्रै हो गुट उपगुटको अथवा मनमुटावको हो भने?
अत्यन्तै तपाईँले जायज कुरा उठाउनुभयो। विशेष गरेर हामीले पनि यहाँ 3-4 दिनसम्म रहेर यहाँको स्थलगत रूपमा रिपोर्टिङ गर्दै गर्दा, स्थलगत रूपमा अन्वेषण गर्दै गर्दा, नेता कार्यकर्ताहरूसँग संवाद गर्दै गर्दा के देखिन्छ त भन्नुहुन्छ भने नेतृत्व तहमा चाहिँ एक खालको रवि बालेन बीच चाहिँ समझदारी देखिन्छ जस्तो देखिन्छ, तर तल्लो तहका नेताहरू विशेष गरेर महामन्त्रीको भिडन्तदेखि लिएर तल्लो तहका नेताहरू जो केन्द्रीय सदस्यका लागि भनौँ न बन्ने उत्सुक राखिरहेका छन्, त्यहाँ चाहिँ अलि नेता कार्यकर्ताहरूमा एक खालको भनौँ न विद्रोह जस्तो, एक खालको उनीहरूले भनौँ न त्यो राजनीति गर्न खोजेको जस्तो, पोलिटिक्स गर्न खोजेको जस्तो वा गुट उपगुट बनाउन खोजेको जस्तो भान चाहिँ देखिन्छ। तथापि सभापति लामिछानेले भन्न खोज्नु भएको सबैलाई समग्रमा जो सक्षम छ, जो जान्नेलाई छान्ने भन्ने नीति अवलम्बन गर्ने रासोपाले गुट उपगुट बनाएर होइन, जो योग्य छ ऊ नै आउनुपर्छ र जसले जिते पनि रासोपाले जित्ने हो, घन्टी पाठकले जित्ने हो भनेर उहाँले उद्घोष गर्नुभएको छ, आफ्ना नेता कार्यकर्ताहरूलाई सम्झाउनु भएको छ। त्यो हामीले पनि त्यही स्थलगत रूपमा रहँदै गर्दा सुन्यौँ पनि, नेता कार्यकर्ताहरूले त्यसलाई मनन पनि गरे भन्ने मलाई लाग्छ।
हजुर, अब ध्रुवजी, जस्तो यो प्रतिनिधिको लागि 5000 रुपियाँ भनेर नगद निर्धारण गरिएको थियो राष्ट्रिय महाधिवेशनमा सहभागी बन्नको लागि, त्यो 5000को नियमलाई पनि फिर्ता गरियो।
हो,
आफ्नो यदि आफूले 5000 बुझाइसकेको छ भने पनि यदि मलाई फिर्ता चाहियो भन्यो भने लिन मिल्ने भनेर पनि एउटा नियम बनाइयो भने, अर्को मुख्य रूपमा भनेको कुनै पनि पदाधिकारीभित्र छनौट हुन अथवा कुनै पदमा चाहिँ भागबन्डा खोज्न अथवा चुनाव जित्नको लागि चाहिँ केन्द्रीय सदस्य चाहिँ अनिवार्य त्यसको निर्वाचित हुनैपर्छ भन्ने मापदण्ड पनि राखियो क्या। यो भनेको त्यो कुरालाई व्यवस्थापन गर्न थियो अथवा के के कुराले खेलेर एकाएक नयाँ नयाँ नियमहरू बनाउनु पर्ने स्थिति बन्यो रासोपाको?
ठ्याक्कै जस्तै हिजो पनि एउटा नयाँ नियम आयो, विशेष गरेर तपाईँको प्रस्तावकहरू र समर्थकहरू चाहिँ ऊ चाहिँ के अरे उम्मेदवार उठ्न नपाउने भन्ने नियम पनि आयो र पछि एकाएक सभापतिले नै उद्घोष गर्नुभयो कि 5000 रुपियाँ शुल्क उठाएका सन्दर्भमा त्यो कसैले फिर्ता लिन चाहन्छ भने लिन्छ, स्वैच्छिक रूपमा लिने र नभएकालाई भएकाले दिनेसम्म भन्नुभयो भने चाहिँ ठ्याक्कै फिर्ता नै गर्ने भन्ने चाहिँ देखिएन। तर पनि एक खालको घुमाउरो पारामा कसैलाई अभाव भएको छ यो बसाइका सन्दर्भमा, किनकि 3 दिन भनिएको यो महाधिवेशन अझै 4 दिन सम्म पनि पुग्ने, त्योभन्दा धेरै पनि हुन सक्ने सम्भावना भएका कारणले खर्चका लागि गाह्रो हुनसक्छ भन्ने हिसाबले पार्टी नेतृत्वले त्यो खालको एउटा प्रस्ताव गरेको पनि हुनसक्छ जस्तो मलाई लाग्छ सुषमाजी।
हजुर, अब के त भोलिसम्ममा निर्वाचन भएर नतिजा आएर नेतृत्व फेरि नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीले पाउँछ अथवा भोलि मात्रैमा नसकेर फेरि अर्को एक दिन थप हुने स्थिति पनि बन्छ होला? के भन्छ अहिलेको यो कार्यशैली अथवा यहाँभित्र देखिएका विवादहरूले?
अब ठ्याक्कै मसँग अहिले भएको यो तालिका अनुसार चाहिँ अब राति 11:45 देखि चाहिँ मौन अवधि सुरु हुने भनिएको छ। भर्खरै सभापतिका लागि उम्मेदवारी दर्ता भइसकेको छ, जसका लागि जम्मा 30 मिनट मात्रै छुट्याइएको थियो भने अब त्यसै गरी केन्द्रीय सदस्यहरूका लागि पनि समय छुट्याइएको छ। यसले गर्दाखेरि यो तालिका अनुसार चाहिँ नि गयो भने भोलि बिहान निर्वाचन हुने र तत्पश्चात फेरि निर्वाचन भएको 2 घन्टापछि फेरि मतगणना सम्पन्न हुने भनेर भनिएको छ। र हामीले पाएको प्रारम्भिक जानकारी अनुसार यो डिजिटल रूपमा भोटिङ गर्ने भएका हिसाबले भोटिङ गर्ने प्रक्रियामा र जति पनि आज समय लम्बियो, तर अब तत्पश्चात जब प्रक्रियामा गइसकेपछि भोटिङ भइसके पश्चात चाहिँ चाँडै नै केही घन्टामै रिजल्ट आउने भन्ने चाहिँ नि हामीलाई निर्वाचनको यो यहाँका आयोगले पनि त्यो जानकारी गराउनु भएको छ। यसअनुसार सम्भवतः भोलि दिउँसोसम्ममा चाहिँ परिणाम आउँछ कि भन्ने आकलन गर्न सकिन्छ।
हजुर, अब अन्त्यमा ध्रुवजी, जस्तै अब राष्ट्रिय महाधिवेशनको सरगर्मी त चितवनमा देखियो, अहिले हेर्ने हो भने तापक्रम पनि एकदम उच्च छ, गर्मीको अवस्था छ, स्वास्थ्यका समस्याहरू पनि अर्कोतर्फ छन्। त्यति बेलामा धेरै अब एक किसिमको होटलहरूमा बस्नुपर्ने, खानपिनका कुराहरू होलान्, पानीका व्यवस्था होलान्, हावापानीका कुरा होलान्, यी सबै हिसाबले यो लम्बिँदै गर्दाको परिस्थितिमा त्यहाँ सहभागी हुनेहरू अथवा तपाईँहरू पनि त्यहाँ जानुभएको छ, सञ्चारकर्मीहरूको उपस्थिति, अन्य शुभेच्छुकहरूको उपस्थिति, त्यसलाई व्यवस्थापन गरेर समाचार सङ्कलन गर्न अथवा यो महाधिवेशनलाई सफलतापूर्वक गर्नको लागि सहजता पनि छन् अथवा प्रशस्तै कठिनाइहरूका बीच यो महाधिवेशन अहिले जारी भइरहेछ?
महाधिवेशनको परिदृश्य हेर्दाखेरि यसलाई समष्टिगत रूपमा समीक्षा हाल अहिलेसम्मको अवस्थाले गर्दाखेरि चाहिँ अलिकति फिटलो जस्तो पनि देखियो। केही केही जनरली हेर्दाखेरि तयारी अलिक कम भएको हो भन्ने जस्तो पनि देखियो, व्यवस्थापनमा अलिक कमजोर जस्तो अलिअलि पनि देखियो। यसलाई त्यो सातसोत सत्य नै छ, उदाङ्गो पनि भइरहेको छ भने पछि जुन दोस्रो दिनमा जुन किचल उत्पन्न भयो त्यो किचल उत्पन्न हुनुको कारण चाहिँ के हो भनेर ठ्याक्कै रासोपाले भन्न चाहिँ सकेन। भन्दाखेरि चाहिँ नि नछुटोस् है कोही पनि भन्ने हिसाबले हो र डिजिटल्ली हामीले फेरि जाने भएका हिसाबले डेटाहरू सङ्कलन गर्नका लागि हो भन्ने कुराहरू गरे। तर उनीहरूले यकिन नै यति धेरै 4000 झन्डै 4200 जना प्रतिनिधिहरू देशैभरिबाट आएका छन् रासोपाका, त्यो सँगसँगै शुभेच्छुक, शुभचिन्तक, नेता कार्यकर्ताहरू आएका छन्, हामी जस्ता सञ्चारकर्मीहरू पनि आएका छन्। यसले गर्दाखेरि यहाँको यो गर्मी, यहाँको यो माहौलले बस्नलाई असहज त बनाएको छ नै, तर रासोपाका नेता कार्यकर्ताहरूमा चाहिँ उत्साह देखिन्छ, हामी बस्छौँ भन्ने देखिन्छ भने केही केही 2-4% भनौँ न प्रतिनिधिहरू चाहिँ रुष्ट पनि देखिन्छन्, समयमै गरिएन, अलि अपरिपक्वता देखियो भन्ने छ। यो सामान्य हिसाबले पनि यो रासोपाको पहिलो ऐतिहासिक महाधिवेशन भएका हिसाबले पनि अनुभव पनि कम भएका हिसाबले र फेरि एकैपटक अलि ठुलो शक्ति भएका हिसाबले र मिसिएर आएका, समाहित भएर आएका बालेन पक्ष, त्यसै गरी विवेकशील पक्ष लगायतका सँगै हुँदाखेरि यसलाई एकीकरण गरेर जाने सन्दर्भमा फेरि अलिकति तनाव आएको, अलिकति अस्तव्यस्त भएको चाहिँ त्यो सर्वविदितै छ।
हस्, धन्यवाद यहाँलाई जानकारीको लागि। दर्शकवृन्द, यति बेला हामीसँग चितवनबाट हाम्रा टिभी जर्नलिस्ट ध्रुव जङ थापा जोडिनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो राष्ट्रिय महाधिवेशन चितवनमा जारी छ। हुन त आजसम्मको कार्यतालिका थियो, तर विभिन्न किसिमका मतभेद विवादका कारणले गर्दाखेरि महाधिवेशन लम्बिने भएको छ र भोलि अब नयाँ नेतृत्व चयनका लागि निर्वाचन प्रक्रिया अगाडि बढ्ने भन्ने कार्यतालिका रहेको विषयमा पनि उहाँले हामीलाई जानकारी गराउनुभयो।